यस्तो भिआइपी मान्छेलाई कहाँ
यतिखेर चाहिँ यहाँ छ नि केटाहरू। अब यतिखेर चाहिँ हामी छौँ। जे होस् हेर्न सक्नुहुन्छ तपाईँहरू, यसलाई चाहिँ ओपन हाउस भन्छ। वाट्सएप गाइज, अहिले चाहिँ हामी ओम हस्पिटल अगाडि हिँडेको। आज चाहिँ त्यही हो, केही छैन त्यस्तो नयाँ नौलो। आजको भ्लग चाहिँ अलि इन्ट्रेस्टिङ हुनेवाला छ, यो चाहिँ भोलि आउँछ। किन भन्दा आज चाहिँ कारणवश हामी झिकिँदैन। आज हामी दिनभरि के गरिन्छ, के खाइन्छ, कसो गरिन्छ सब देखाइनेछ। त्यही हो, अहिलेको लागि चाहिँ यति नै। ल वाट्सएप गाइज, यहाँ छ साइन्टिस्ट। अनि अहिले चाहिँ हामी आलुमाइला स्टेटबाट यता उता दायाँ बायाँ मोडिराखौँ। अनि आज चाहिँ जे होस् यो मान्छेलाई देख्न सक्नुहुन्छ यहाँ।
गरिब।
अहिलेको कुरा सम्झिँदै मलाई हाँसो लागिरह। जे होस् त्यो कुराहरू चाहिँ भन्न मिल्दैन। अनि हामी चाहिँ यत्तिकै हिँड्दैछौँ। अनि यो चाहिँ किराना पसल जाँदैछ भने अहिले चाहिँ हामी चट्ट लाएर त्यही हो यसो बनाइदिउँ भनेर। अनि अहिलेको लागि चाहिँ यति नै भन्नुपर्छ, हामी धेरै बनाउनुहुन्न। त्यही हो। उहाँजीको हालत हेर्न सक्नुहुन्छ आज। को भनेर, को भनेर शङ्का गर्नु पर्दैन तपाईँहरूले। मलाई उहाँले इमिली किनिदिनु भएको एउटा, त्यही हो। म त्यसैमा खुसी छु। उहाँ चाहिँ लेक साइड हिँड्नुभएको, अफिस जान लाग्नु भएको। अफिस जाँदै जाँदै जुत्ता फाट्यो अरे। त्यही हो, अहिलेको लागि चाहिँ यति नै। वाट्सएप गाइज, अहिले चाहिँ हामी यहाँ छौँ आलुमाइला चोकमा ट्याक्क। अनि यहाँ चाहिँ साथीहरू आउँदैछन्। जो त्यहाँ तलतिरबाट सिजान चोक आयो भन्ने चाहिँ सुने हो मैले। अनि आलुमाइला चोकमा हामी बसिरहौँ, हेरौँ अबको 2 मिनट तिनीहरू आउँछन्। त्यही हो, हाम्रो सरहरू आइसक्नु भयो। ओइ सरहरू आइसक्नु भयो हाम्रो, त्यहाँ जानुभयो मासतिर। अनि हामी चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। मलाई चाहिँ अलिअलि जोगी अलि अगाडि जा, अलि अगाडि जा क्या, अगाडितिर उतै हिँड के, अगाडि नै हिँड के। ओहो भ्लग हो क्या म त। ओहो यिनीहरूको हुलिया हेर्न सक्नुहुन्छ तपाईँहरू। त्यस्तै हो, देख्न सक्नुहुन्छ यिनीहरूलाई। हेर्न सक्नुहुन्छ। अनि सरहरूलाई त्यहाँ हेर्न सक्नुहुन्छ, सरहरू आइरहनु भएको, आइरहनु भएको। जानुहोस्, घर त चिन्यो होला नि त्यहाँ हो क्या। अगाडि अगाडि जान सक्नुहुन्छ, अझै अगाडि जान सक्नुहुन्छ। अगाडिको घर चाहिँ हाम्रो हुनुपर्ने हुन्छ। सरहरू आइसक्नुभयो, सरहरूलाई चाहिँ welcome छ एकदम मिठो। त्यही हो, हेर्दै जानु होला तपाईँहरू। Welcome guys, अहिले चाहिँ अनि हामी चाहिँ मदनलाई घरतिर छोडिदिएर अनि हामी चाहिँ यत्तिकै डुल्दै हिँडेको, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि अहिले चाहिँ हामी बिन्दाबस्ती ल्याएको छौँ। मैले यसलाई चाहिँ बिन्दाबस्ती चाहिँ हाम्रो रुमबाट नजिकै पर्छ, किनकि त्यही भएर चाहिँ बिन्दाबस्ती मन्दिर जाने बाटो वे टु बिन्दबासिनी भनेको के अरे माथिबाट गयो नि हुन्छ, तर माथिबाट जानु मिल्यो क्या हो कि, तर उयो माथिको बाटो गएको थिएँ म अस्ति नै। यही चाहिँ हो बिन्दबासिनी, तपाईँहरू हेर्न सक्नुहुन्छ। क्या होगा इसे यार, इसे चलाने नहीं आते तो क्या करूं, इसे चलाने नहीं आते तो मैं क्या करूं। मन्दिर चाहिँ यही हो, मास्तिर नि
ए रन्डीको छोरो बाइक।
त नबोल्न यार, मेरो भ्लग हो यार, यसले फेरि इज्जत गर्दैन क्या मेरो भ्लगलाई। त्यही हो, दिदीबहिनीहरूले अनुहार लुकाउनुहुन्छ, म केही भन्दिनँ, लुकाउनु दिउँ। त्यही हो, यहाँबाट मासतिर जानुपर्ने हुन्छ। अहिलेको लागि चाहिँ यति नै। ल है, ल है गाइज, यहाँ चाहिँ भाइब्स दिन्छ, बिहाको माहौल एकदम तातेको छ। त्यही हो, हाम्रै राम्री राम्री दिदीहरू हुनुहुन्छ यतातिर, हामी केही भन्दैनौँ। ओहो आइस हेर त, सधैँ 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 गिरबारी बजारमा मात्रै के के केटीले रेस्पोन्स दिन्छ क्या अन्त, त्यो केटीले नि दिए। जस्तै हो, बिहाको माहौल छ यतातिर चाहिँ। ओहो, क्यामेरा टढाएर हेरेपछि दुलै नानीले नि दिनुभयो। I'm proud to have तलतिर यो। त्यही हो।
बाइकलाई देखेर मलाई झ्याउ लागिसक्यो।
किन?
आफै न्युट्रलमा जान्छ त्यो।
ल गाइस, अहिले चाहिँ हामी बिन्दाबासी।
एक्सर लिएर आउँछौँ क्या।
What's up guys? ल गाइस, अहिले चाहिँ हामी लेक साइड छौँ।
अनि यस्तै कट कट गर्दै हाल्यो। एउटा स्कुल गयो, पार्किङसम्म बोल्यो, त्यही हाल्यो।
त्यही हो, what's up? अहिले चाहिँ हामी
सम्झाउँदा नि अर्को भ्लग हेरेको।
बरु अघि त्यहाँ फेलतिर आउन लाग्यो, बरु अलिकति क्लिप गरेर बेला हामी गाइस
लेक साइडतिर छौँ।
बेला अनि त्यो नि गेट बन्द गरेको,
अनि यतिखेर चाहिँ
राम्रो देखेर अनि एउटा
गेट बन्द गरेको हाल।
त्यही हो, त्यस्तो भिड छैन केही नि, केही भिड छैन, राम्रो छैन। अहिले चाहिँ खाली छ, किनकि आज शुक्रबार होइन, केही होइन, छुट्टीको दिन छैन, त्यही भएर नि होला।
12 बज्न लागिसक्यो।
बाटो राम्रो, ब्यान्ड बजा त्यहाँ बवाल रमाइलो गर्छ। त्यही हो, अहिलेको लागि चाहिँ यति नै, अहिले पछि फेरि हान्ने हम।